दशैंमा रातो टीकासँगै पहेँला जमरा लगाइरहँदा यसको महत्व के छ, किन लगाइन्छ भन्ने जस्ता कुराहरू मनमा खेल्ने गर्छ। दशैंमा जमराको छुट्टै महत्व छ। मानेजनबाट टीका र आशीर्वाद ग्रहण गर्दा गर्दै टीकासँगै हामीले जमरा लगाउँछौँ। विजयादशमी र जमरा नेपाली संस्कृति एवं परम्पराका परिपूरक शब्द हुन्। घटस्थापनाको दिन जौ, गहुँ, मकै आदि छरेर विजयादशमीको दिन देवीको प्रसादको रूपमा जमरा लगाउने परम्परा हिन्दू धर्मावलम्बी नेपालीको मात्र हो। भारतीय एवं अन्य राष्ट्रका हिन्दूहरूमा यो परम्परा पाइँदैन। यो केवल नेपालको मात्र परम्परा हो, जुन अहिले बाहिर विदेशमा पनि बिस्तारै फैलिँदैछ। वर्ष दिनसम्म घरबाट टाढा भएका व्यक्तिहरू पनि मानेजनको हातबाट आशीर्वाद सहित टीका जमरा थाप्न घर पुग्ने गर्दछन्। पुरुषहरूले ढाका टोपीमा सिउरेको र महिलाले चुल्ठोमा सिउरेको जमराले नेपालीको धार्मिक आस्था एवं सांस्कृतिक एकतालाई प्रतिबिम्बित गराउँछ। धार्मिक, सामाजिक, सांस्कृतिक एवं स्वास्थ्यको दृष्टिले पनि जमराको ठूलो महिमा छ। शरद ऋतुको आश्विन महिनाको शुक्ल पक्षमा पर्ने विजया दशमीको नवरात्र अर्थात् बडा दशैंको पहिलो दिन दशैं घरमा घटस्थापना गरी त्यस घटमा गोबरले रेखा बनाई जौ रोपण गरिन्छ। यसैगरी नदीबाट ल्याइएको बालुवाको वेदी बनाई त्यसमा पनि जौ छरिन्छ। विभिन्न जात जातिमा धान, गहुँ, मकै जस्ता अन्न पनि जौमा मिसाएर छर्ने चलन छ। जौ रोपिएको घडामा विभिन्न देवी देवताको आह्वान गरी घडामाथि थालीमा भगवती दुर्गाको प्रतिमा राखिन्छ। नवरात्रभरि भगवती दुर्गाका 9 स्वरूपको पूजा यस घडामा अवस्थित थालीमा गरिन्छ। नवदुर्गा भन्नाले शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्द माता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिरात्रिलाई बुझिन्छ। यसका साथै मातृशक्तिहरूमा ब्राही, माहेश्वरी, कौमारी, इन्द्रायणी, चामुण्डा, वैष्णवी, नारसिंही, ईश्वरी, लक्ष्मी रहेका छन्। नवरात्रका विशेष दिन महासप्तमी, महाअष्टमी र महानवमीका दिन क्रमशः महासरस्वती, महाकाली र महालक्ष्मीको विशेष आराधना गरिन्छ। यसरी मातृशक्तिको आराधना गर्दै घडा र वेदीमा उमारेको जमरा विजया दशमीको दिन आफ्ना कुल देवतालाई अर्पण गरी प्रसाद स्वरूप लगाउने गरिन्छ। जमराको महत्व के? जौलाई संस्कृतिमा यव भनिन्छ। खाद्य पदार्थको दृष्टिले यो पौष्टिक पदार्थ हो। यसलाई स्वास्थ्यको दृष्टिले पनि औषधिको रूप मानिन्छ। वैदिक ग्रन्थमा जौलाई रोग दूर गर्ने, यज्ञ यज्ञादिमा उपयोगी, बल र प्राणलाई पुष्ट पार्ने ओजपूर्ण वस्तुको रूपमा लिएको छ। यसै कारण होला यज्ञ यज्ञादिमा जौको प्रयोग प्रशस्त मात्रामा गरिएको पाइन्छ। पौराणिक ग्रन्थमा जौलाई अन्नको राजा मानिएको छ। पुराणमा भगवान श्री कृष्णले पनि औषधिहरूमा म जौ हुँ भनेर भन्नुभएको हुनाले पनि यसको धार्मिक महत्व कतिको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। दशैंमा जमरा राख्ने परम्पराको सदियौं पुरानो इतिहास छ। अहिले हामीले मनाइरहेका चाडपर्व अनादि अर्थात् हजारौं वर्ष अघिदेखि मनाउँदै आएको परम्परा हुन्। वैदिक सनातन धर्मको आरम्भ हुनुभन्दा पहिला जमरा राख्ने परम्परा सुरु भएको संस्कृतिविद देवमणि भट्टराई बताउँछन्। वैज्ञानिक दृष्टिले हेर्ने हो भने पनि जौको महत्व अत्याधिक रहेको छ। आयुर्वेदिक ग्रन्थमा जौ र जौको अंकुरबाट गर्न सकिने उपचारको उल्लेख भएको पाइन्छ। धार्मिक चिकित्सा अनुसार विविध रोगका लागि जौ उपयुक्त रहेको छ। चिकित्सकका अनुसार 7 वा 9 दिनको जमरा पिँधेर झोल बनाई नित्य सेवन गर्ने हो भने उच्च रक्तचाप, क्यान्सर एवं मधुमेह जस्ता रोगमा ज्यादै फाइदा पुर्याउँछ। यसको रसको सेवनले सौन्दर्यमा समेत निखार ल्याउने विश्वास छ। यसैगरी बिरामी भएर कमजोर भएका व्यक्तिहरूलाई जौबाट निर्मित खाद्य पदार्थ खुवाउनाले शक्ति प्राप्त हुने जनविश्वास छ। अमेरिकाको भूविज्ञ डाक्टर आर्क टकसले गरेको अनुसन्धानबाट के पत्ता लागेको छ भने जौको अंकुर सम्पूर्ण आहार र औषधि मध्ये सर्वोत्कृष्ट हो। अन्य हरिया सागपातमा पाइने पौष्टिक तत्त्वभन्दा जौ वा यसको अंकुरमा पाइने तत्त्व तुलनात्मक रूपमा धेरै नै बढी छ।
गाउँघरतिर अहिले पनि दशैंको जमरालाई सुकाएर राख्ने र ज्वरो आउँदा तथा पेट दुख्दा पानीमा उमालेर खाने चलन छ। जमरालाई धर्मशास्त्रमा समृद्धिको प्रतीक मानिन्छ। धर्मशास्त्रको व्याख्या आफ्नो ठाउँमा छ। वैज्ञानिक दृष्टिकोणबाट पनि जौ र जमराको महत्व कम छैन। वास्तवमा जौ निकै पौष्टिक खाद्य पदार्थ हो। यसमा कार्बोहाइड्रेट, प्रोटिनका साथै विभिन्न भिटामिनहरू प्रशस्त मात्रामा पाइन्छ। त्यसैले जौको सातु के गाउँ के सहर जताततै चर्चित छ। अहिले विकासित जातका अरू बालीहरू भित्रिएसँगै निकै पुरानो र भरपर्दो बालीको रूपमा रहेको जौ विस्थापित हुँदै गएको छ, जसका कारण खाद्य असुरक्षा बढिरहेको छ।